स्थानीय तहको सुशासन प्रवर्धनका निम्ति त्यहाँ गर्ने तालिम गोष्ठीहरूमा यसको एकाधिकार रहेको थियो। नेपाल सरकारको आधिकारिक संस्था यही मात्र थियो र यसलाई कसरी ध्वस्त बनाउने भन्ने प्रपञ्चमा चाहिँ लालबाबु पण्डितदेखि हामी फेरि पनि भन्छौँ, माननीय मन्त्री लालबाबु पण्डितदेखि हृदय कुमार त्रिपाठीसम्म आइपुग्दाको बिचमा यो कालखण्डमा चाहिँ यो संस्थालाई कसरी ध्वस्त बनाउन सकिन्छ र एनजिओकरणलाई कसरी प्रश्रय गर्न सकिन्छ भन्ने हेतुले नै यो संस्थालाई आज यो अवस्थामा पुर्याएको भन्ने हाम्रो माग हो। हामीले के भनेका थियौँ हिजोको दिनमा पनि भने हामीले पटक पटक भन्यौँ, हाम्रो प्रतिष्ठानका कर्मचारीहरूको उचित व्यवस्थापन र यो प्रतिष्ठानको एउटा स्पष्ट मार्गनिर्देशन तय भए पश्चात मात्र हाम्रा संस्थाहरू पछाडिका हाम्रा केन्द्रहरू खारेजी गर्ने प्रक्रिया, हाम्रा केन्द्रहरू चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाइयोस्। तर त्यो कुरा कुनै पनि सुनाइ भएन। कारण के थियो? अघि नै पनि साथीले भन्नुभयो, नेपालमा एनजिओकरणलाई प्रश्रय कसरी दिन सकिन्छ भन्ने मोटो त्यो खालको चाहिँ स्पिडका साथ मन्त्रालयमा भएका सीमित कर्मचारीहरू हरियो डलरमा बिकेका कारणले गर्दा हामी आज यो कर्मचारीहरूलाई अन्यायमा पारिएको छ। हाम्रो अहिलेको मुख्य समस्याको कारण भनेको मन्त्री परिषदको निर्णय कार्यान्वयनमा समस्या हो। त्यो निर्णय अनुसारको काम भएन। मन्त्री परिषदको निर्णयमा हाम्रा केन्द्रहरू खारेजी पनि भनिएको छैन। हामीले भौतिक हाम्रो बिघौँ बिघा जमिनहरू छ, ती जमिनहरूलाई व्यवस्थापन गरेर उहाँहरूलाई पनि प्रदेशलाई पनि ट्रेनिङ एकाडेमी खोल्नका लागि हामीले ठाउँ उपलब्ध गराउने भन्ने मात्रै छ। तर हाम्रा केन्द्रहरू खाली गराएर हाम्रा कर्मचारीहरूलाई अहिले भेडा बाख्रा जस्तो गरेर थुनिएको छ। यहाँ कुनै जिम्मेवारी पनि छैन, कुनै पदीय तपाईँको चाहिँ जिम्मेवारी पनि छैन, कसैको यहाँ दरबन्दी पनि छैन। तर हामी अहिले तलब भत्ता मात्र खान।